Please watch GS News Pokhara. असिना धेरै पर्ने जिल्ला कास्कीमा पहिलो पटक पोखरा महानगरपालिकाले कृषकलाई असिना रोक्ने उपायस्वरूप ठूलो राहत प्रदान गरेको छ। पोखरा 21 मासपाटन र फेदीपाटन क्षेत्रमा रहेका कृषकहरूले अब असिनाबाट आफ्नो फलफूल जोगाउन सक्ने भएका छन्। पोखरा महानगरपालिकाको आर्थिक विकास महाशाखाले 70% अनुदानमा असिना छेक्ने सेतो जाली वितरण गरेको हो। हरियाली खेतबारीभित्र सेतो जाली टाँगिएको दृश्य अहिले टाढैबाट प्रष्ट देखिन्छ। धेरैलाई के होला भनेर चासो पनि उत्तिकै भइरहेको छ। महाशाखाका प्रमुख मनोहर कडरियाले भन्नुभयो, यस पटकको पहलले कृषकलाई असिनाले गर्ने क्षति न्यूनीकरणमा सहयोग पुग्नेछ। हाम्रो उद्देश्य बोट बिरुवा व्यवस्थापन मात्रै नभएर उत्पादन बढाउनु पनि हो।
पोखरा महानगरपालिकाले सुन्तला बगैँचा सुदृढीकरण कार्यक्रम अन्तर्गत पोखराभित्र वडा नम्बर 21 र 22 चाहिँ सुन्तलाको पकड क्षेत्र र यसका विभिन्न भेगहरूमा हामीले पोखरा महानगरपालिका मार्फत विगत 5 वर्षदेखि लगातार सुन्तला बगैँचा व्यवस्थापन गर्ने भनेर सुन्तलाको बोटमा पेस्ट लगाउने, बोटमा स्प्रे गर्ने, मल हाल्ने, छापो हाल्ने गरेर हामीले बोट गनेर प्रति बोट 100 रुपियाँ र गत वर्ष चाहिँ 150 रुपियाँसम्म दिइरहेका थियौँ। यसले लगभग 20,000 भन्दा बढी फल्ने बोटहरूलाई सहयोग पुगेको थियो। यो 4-5 वर्षको अनुभवले के भयो भने कृषकलाई हाल्ने तरिकाबारे पनि थाहा भयो। अब यसले सकारात्मक प्रयोग गर्दो रहेछ, बोटको आयु बढ्दो रहेछ अथवा मर्न कम दिँदो रहेछ भन्ने पनि थाहा भयो। र यो बिचमा दुईचोटिसम्म चाहिँ असिना लगातार पर्न त पर्यो, तर यो फेदीपाटन क्षेत्रमा चाहिँ 2 वर्षसम्म लगातार असिना पर्यो। यत्रो मेहनत पनि गर्नुभयो, लगानी पनि भयो, त्योभन्दा ठुलो कुरा त असिना रहेछ। अब बरु मलजल यताउता बरु कमै गरे पनि कम फल्ने पनि, तर असिना पर्दा बोटलाई पनि पात डाँसलाई नै असर गर्ने, त्यसले अहिले वर्ष नभइकन अर्को वर्षलाई असर गर्ने र अहिलेको वर्ष पनि भएको फलहरूलाई पनि झारेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ किसानलाई असर गर्ने भएपछि यसमा के गर्न सकिन्छ त भन्ने हिसाबले अब बरु किसानमा चाहिँ यो गर्नुभन्दा असिना छेक्ने जालीको प्रयोग गर्न सकियो भने यो फेरि अब यो हिमाचल प्रदेशतिर स्याउका बुट्टालाई नि प्रशस्त गरेका डाँडाभरि भएका पनि देखिने, अरू अरू ठाउँमा पनि अब तरकारीहरूमा पनि एकदम सफल पनि भएको, महानगरपालिकाले यो अनुदानको कार्यक्रमहरू पनि सुरु गरेको र यो सुन्तला बगानमा अब नयाँ हो, नयाँलाई किसानहरूलाई बानी पार्नलाई पनि एउटा प्रविधि प्रदर्शन गर्न पर्यो। हामीले एउटा चाहिँ फेदीपाटनमा एउटा बोटमा गरेर प्रविधि प्रदर्शन पनि गऱ्यौँ, सार्वजनिक रूपमा सूचना पनि प्रकाशन गरेर यो पटकलाई हामीले 70% अनुदानमा असिना छेक्ने जाली दिने भनेर एउटा कार्यक्रम राख्दै गर्दा यो वर्ष हामीले 10 लाख रुपियाँ चाहिँ त्यसमा छुट्याएका थियौँ। भनेको त्यसले लगभग लगभग 130 रोल जति भनेको 130 रोलमा प्रति बिरुवालाई 7-8वटा बोट हेरेर, साना बिरुवा भए 8-10 10सम्म पनि साह्रै ठुला बिरुवा रहेछ भने एक रोलले 5वटासम्म धान्ने, लगभग लगभग 900-1000 जति बिरुवाहरूमा यो पटक असिना छेक्ने जाली प्रयोग गर्नुभएको छ। अब असिना छेक्ने जाली हामीले अब क्रिस्टी पनि पोखरेल थोक भयो, मासपाटन भयो, फेदीपाटन भयो, यो ठाउँहरूमा छ। त्यो मध्येमा पनि एकै ठाउँमा चाहिँ यो फेदी मासपाटन र फेदीपाटन एरियामा चाहिँ कृषकहरूले प्रयोग गर्नुभयो। किन गर्नुभएको त भन्दा गत वर्ष विशेष गरेर यो फेदीपाटनमा त 2 वर्षसम्म लगातार यहाँ एकजना प्रकाश पौडेल भन्ने कृषक हुनुहुन्छ, उहाँ पोखरामै धेरै सुन्तला बगैँचा बिरुवा भएको, उहाँको लगभग 600-700 त फल्ने बिरुवा मात्रै छन्। उहाँ त्यति फल्ने बिरुवा भएको कृषकले मुस्किलले चाहिँ 1-1.5 लाख रुपियाँभन्दा बिक्री गर्नु भएन। कारण के त भन्दा त्यही असिनाकै कारणले भयो हुनाले उहाँ लगायतले चाहिँ यो क्षेत्रमा चाहिँ जहाँ बढी पीडा पर्यो, जहाँ बढी समस्या पर्यो त्यहाँको कृषकहरूले प्रयोग गर्नुभएको छ। योबाट बाली पनि जोगिन्छ, पातलाई पनि असर कम गर्छ, डाँठलाई पनि असर कम गर्छ। र यो चाहिँ के हो भने अहिले अब यो जेठसम्म, यो वैशाखको महिनाभरि सम्भावित महिनाभरिमा राख्ने हो, त्यसपछि यो झिकेर राख्ने हो। झिकेर राखेपछि फेरि अर्को पटक यो 3-4 वर्षसम्म चाहिँ मजाले प्रयोग गर्न सकिन्छ। यसले किसानहरूको लागत पनि के हो भने सुरुमा अलिकति लागे पनि 70% जति हामीले सपोर्ट गरेका छौँ। यदि अब ठुला बोटमा भयो भने प्रति चाहिँ बोट चाहिँ 1000 रुपियाँ जति किसानको पनि पर्ने जस्तो देखिन्छ। यो प्रविधि पनि के गरेको छ भने धेरै गरेको छैन। यहाँ हजुरले हेर्न सक्नुहुन्छ बिचमा एउटा बाँस गाडेको छ, बाँसको माथिपट्टि बट्टा अथवा कपडा राखेको छ, त्यसलाई तुम्बा जस्तो बनाएर अनि छेउछेउमा डोरीले चाहिँ बाँधेर कोहीले एउटा बोटको तान्दोमा बाँधेर एकदम कस्ट कम र हाम्रै बाँस प्रयोग गरेर यहाँ फलामका संरचना यताउता केही नबनाइकन यो विधि प्रयोग गरेका छौँ। यसले गर्दाखेरि यो असिना जुन चाहिँ सम्भावित हो, अब त्यसले चाहिँ यो बालीलाई जोगाएर चाहिँ उत्पादनमा हामी यो पहिलो पटकै हो यो खालको प्रविधि यति धेरै ठाउँमा सायद मैले आफूले देख्दै गर्दाखेरि अन्यत्र पनि यो खालको प्रविधिहरू प्रयोग भएको छैन। यदि यसले प्रविधि अब किसानलाई के हुनु पर्यो भने यो खालको कहीँ न कहीँ कतै चाहिँ असिना परेर अथवा यो लगाएर यसले चाहिँ सकारात्मक प्रभाव पारेको अनि किसानलाई राम्रो भयो भन्यो भने स्वतःस्फूर्त फेरि आगामी वर्ष चाहिँ कृषकहरूको यो प्रति डिमान्ड पनि बढ्छ। हामीले बाली पनि संरक्षण पनि हुने, बाली सुरक्षित पनि हुने, किसानको दुई चार पैसा कृषकले पनि बढी कमाउने र हाम्रो उपभोक्ताले पनि खान पाउने त्यो हिसाब र यो मुख्य चुनौती मानिएको असिनाको पनि विकल्प हुने भयो है अब भन्ने कुराहरूलाई पनि यसले ध्यान दिन सकियो। र अब यो हुन त हामीले फलेको बेलामा यो राखिँदैन। अर्को समस्या किसानहरूको के हो भने बाँदरको पनि समस्या हो। अब केही कुनै समय पारेर हामीले यसैलाई अलि गोलो बनाएर छोप्न सकिने जस्तो पनि गर्न सकिन्छ। कुनै बोटमा परीक्षण गरेर हामीले बाँदरको विरुद्ध पनि यही जाली प्रयोग गर्न पनि सकिन्छ। र केही किराहरू अब फाइदाजनक र हानिकारक किराहरूलाई पनि यसले छेक्छ छेक्न चाहिँ, तर केही किराहरू पुतली जन्ने किराहरू पतेराहरू आयो भने सिधै माथितिर गए दुई दिनसम्म त्यतिकै उड्न नसकेर के भएर चाहिँ केही किराहरू को पनि के गर्दो रहेछ यसमा भनेर हामी हेर्दै पनि छौँ। समग्रमा कृषकहरूले मिहिनेत पनि गर्नुभएको छ। अलिकति थोरै यो दुई ठाउँमा हेर्दाखेरि अलि बाँस अलि माथि लाउनु पर्ने, किन भन्दा त्यो माथि लगायो भने स्पेस हुन्छ र नयाँ पलाएका पालुवाहरूलाई पनि त्यसले चाहिँ घर्षण गर्न पाउँदैन, नत्र भए भर्खर अहिले पालुवा पलाउने बेला हो, ठ्याक्क त्यही बोटै माथि मात्रै जाली राखियो भने त्यो नयाँ पालुवालाई पनि असर गर्छ। त्यो हिसाबमा चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने देखियो। हामीले डेमोन्स्ट्रेसन गराउँदाखेरि त्यो त देखाएका थियौँ, कति कृषकको समय भ्याउनु भएन, अझै गर्दै पनि हुनुहुन्छ। त्यो किसिमको व्यवस्थापन चाहिँ रहेको छ। समग्रमा यो कार्यक्रम चाहिँ अब यो बालीको संरक्षण गर्नलाई ल्याएको प्रोग्राम चाहिँ हो। अब यो पहिलो पटक अहिले सुरुवात भएको छ। बिस्तारै पहिला पनि असिना छेक्ने जालीहरू तरकारीहरूमा कृषकहरूलाई के गर्ला कसो गर्ला भन्नुहुन्थ्यो। अहिले अधिकांश व्यावसायिक कृषकहरूले चाहिँ यो प्लास्टिक घर सँगसँगै यति बेला प्लास्टिक झिकेर असिना छेक्ने जाली हालेर तरकारीहरूलाई जोगाउनु भएको छ। त्यस्तै गरी यो फलफुलको पनि असिनाको यो एउटा विकल्पको रूपमा चाहिँ आएको छ।
अब यो कति किसानहरू आकर्षित हुनुभएको छ यो प्रति, रेस्पोन्स कस्तो गर्नुभएको छ?
अब अहिलेको यसमा गर्न सक्ने भनेको केही अगुवा कृषक र अलिकति असिनाले जहाँ चाहिँ पीडित हुनुभयो, असिनाकै कारणबाट चाहिँ उत्पादन लिन सक्नु भएको छैन, उहाँहरू चाहिँ यो प्रति एकदम आकर्षित हुनुहुन्छ होइन। अब किनभने क्षति पुगेछ, अब 5 लाख 7 लाख 10 लाख लिन पनि कृषकले 1 लाख 1.5 लाख लिनुभएको छ भनेपछि अहिले त 70% अनुदानमा आउँदाखेरि त यसले त उहाँहरूलाई त राम्रो नै गर्यो। तर अब यस्तो प्रविधिहरू भनेको के हो भने सुरुमा गर्ने यो एडप्सन गर्ने चाहिँ केही निश्चित अलिक थोरै पर्सेन्ट 1-2%ले मात्रै गर्नुहुन्छ र यसको राम्रो भयो, यसले चाहिँ कम असर गर्यो, यसबाट चाहिँ अब आर्थिक रूपमा पनि फाइदा भयो भनेपछि यसको देखेर अनि फेरि यसको माग भनेको अर्को वर्षतिर बिस्तारै बढ्ने हो। अहिले चासोको रूपमा रहेको छ। जहाँ जहाँ हामीले हेर्दाखेरि पाखोमा सेतै देखिन्छ, के हाल्यो होला भनेको छ, टाढा टाढा पनि ध्यान आकर्षण भएको छ। यो फेरि अब यही बेलामा हाल्नु बाहेक अरू बेलामा हाल्न मिल्दैन। त्यो भएर अहिले अब हामीसँग पनि फेरि लिमिटेड बजेट पनि थियो, माग गरेर जति सबैलाई दिन सक्ने सम्भावना पनि थिएन। सार्वजनिक सूचना निकालेर जति जति आउनु भएको थियो पहिलो चरणमा आउनुभएको कृषकहरूलाई चाहिँ हामीले सम्बोधन गर्न पाएका छौँ र उहाँहरूले पनि राम्रोसँग व्यवस्थापन गरेर ल्याउनु भएको छ। धेरै कृषकहरूले देख्नु भएको छ, हेर्नु भएको छ। यो गरिसकेपछि के कति फरक पर्छ, अब यसले राम्रो गर्छ भनेर जाली मात्रै हालेर यसले कस्तो छ प्रभावकारिता भन्ने कुरा हेर्नको लागि चाहिँ फिल्डमा र वरिपरिको कृषकहरूले यसबाट भएको उत्पादन र लागत हेर्नुपर्ने हुन्छ। यो चाहिँ के हो भने हाम्रो अनुभवमा पनि यो 3-4 वर्षलाई चल्ने, एक वर्ष परेन भने हामीले थन्काएर राख्नु पनि सकियो, फेरि अर्को वर्ष त्यही ठाउँमा प्रयोग गर्न सकियो। यसरी एवं रीतिले 4-4 वर्षसम्म हामीले प्रयोग गर्न सकिने भएपछि यसको आयु पनि लामो छ, दिगोपना पनि रह्यो र यो धेरै ढिलो चाँडो अथवा एक वर्ष बिराए पनि प्रत्येक वर्ष हामीले यो 5 वर्षसम्म हेर्दै गर्दा कुनै न कुनै टोलमा चाहिँ एक दुईचोटि असिना परेको चाहिँ रेकर्ड पनि रहेको। कास्की अब एकदम असिनाको प्रोन एरिया पनि हो। कहिलेकाहीँ संजोगका कुराहरू हुन्छन्, कुनै कुनै मौसम त्यस्ता हुन्छन्, नआउँदा एकदम राम्रो भयो, आइहाल्यो भने त्यसको विकल्पको रूपमा चाहिँ यसलाई प्रयोग भएको छ।
झन्डै कति बजेट हो हाम्रो?
हामीले यसमा अहिले यो वर्ष 10 लाख बजेट राखेको थियौँ, त्यो भित्र 70% अनुदानमा चाहिँ कृषकहरूलाई सपोर्ट गर्ने कार्यक्रम भएको छ।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, हस्, धेरै धेरै धन्यवाद।
स्थानीय कृषक जीवनाथ पराजुली र फणिन्द्रनाथ अधिकारीले यो सुविधाबाट अत्यन्तै खुसी छन्। पराजुली भन्नुहुन्छ, हामीले हरेक वर्ष असिनाले ठूलो नोक्सानी भोग्दै आएका थियौँ, अहिले चाहिँ जाली पाएर ढुक्क भएका छौँ। यो परीक्षणकै क्रममा छ।
जीवनाथ पराजुली, मासपाटन सामुदायिक कृषि।
मेरो कृषि नम्बर 1205, कृषक दर्ता नम्बर 1205, कृषकमा दर्ता भइसकेको छु, सरलाई पनि थाहा छ, 1205 हो। मलाई पोहोर परारको चाहिँ म घमण्डी भएको हो, स्पष्ट कुरो भन्न मन लाउँछ, देखेको कुरो भन्ने मान्छे नराम्रो हुन्छ। पैसा दिनभन्दा जिनिस दिएर दिनुहोस् भन्न खोजेको छु मैले। अहिले चाहिँ जिनिस दिएको हुनाले मलाई मन परेको छ, पैसा नदिइकन जिनिस दिएको र मैले चाहिँ के अरे अहिले किनेर ल्याएर 75-70% अनुदानमा दिनुभएको अरे भने अब कस्तो हुन्छ हेरौँ, आगो परम। पोहोर परार असिना लेखायो, अहिले अब असिनो पहिलो आउने ठाउँ हो यो, कस्तो हुन्छ अब जानकारी पाउँला।
म फणीन्द्रनाथ अधिकारी। यो फोक्सिङ शिवालय 5 वर्ष पुरानो, अहिले क्रिस्ती वडा नम्बर 21 पऱ्यो, पोखरा 21 भन्छ यसलाई,
ठाउँको नाम?
ठाउँ मासपाटन भन्छ यसलाई, मासपाटन अम्बोट भन्छ अझै। यता तारे पहरो मुनि भन्छ, यो पहरो छ यहाँ, ठुलो पहरो छ यो माथि। अनि सुन्तला सारेको 32 सालमा हामीले यो सुन्तला सारेको 32 सालमा गाउँभरिलाई जनचेतन मुलुक भन्ने कि के भन्ने जनचेतना दिएर हर घरमा एक कुन्टा, दुई दुईवटा, तिन तिनवटा, चार चारवटा, पाँच पाँचवटा बेर्ना तिमीहरूले सार्नुपर्छ भनेर सबभन्दा पहिला यहाँबाट सुरु गरेर निरुल पोखरी, सिङ्गो निरुल पोखरीलाई बेर्ना वितरण गरेको हामीले।
अहिले
मेरो बुवाले, मैले होइन।
कति रुख छ हजुरकोमा बोट?
मेरोमा अहिले लगभग 400 जति होला नि, साना ठुला जम्मै हेरेर। अब मरेका ठुटा छन् तै छन् अझै, लगभग 400 जति बुटा होला।
अब कास्कीमा त अब रोगै ल्याएर धेरै ठाउँका सुन्तलाहरू मासी,
धेरै मासिया छन्, तर हामी कहाँ अहिलेसम्म बचेका छन्। यो अब
कसरी जोगाइरहनु भएको छ?
मैले अहिलेसम्म कीटनाशक दबाई गर्दिनँ, मुख्य कुरो कुनै पनि कुनै ठाउँबाट केही दबाई हाल्दिनँ। अर्को कुरो मैले चाहिँ युरिया त्यो गेडे मल कुनै पनि हाल्दिनँ, डिएपी युरिया कुनै हाल्दिनँ सुन्तला बुटा। सिर्फ मल जति छ दुई डोका, एक डोका भए बरु एक डोका हाल्छु, युरिया त्यो डिएपी प्रयोग गर्दिनँ, गाई भैँसीकै मल हो।
गाई भैँसीकै मल हाल्नुहुन्छ?
अहिलेसम्म मैले धानेको पनि त्यसैले हो। र चाहिँ कोही साल त तपाईँको यहाँ 8-9 लाख रुपियाँ पनि पर्न गयो सुन्तला, तर कहिले असिनाले नास्यो बिलास्यो, अब कहिले के हुन्छ, अब यही त हो नि प्राकृतिकले। अहिले पानी आएन, यी अहिलेसम्म यिनका दिनसम्म पानी नआएर बल्ल अस्ति आयो, त्यही पनि राम्रोसित भिन्निएर आएकै छैन। अब यस्तै छ।
अब कति बोटमा अहिले यो असिना छेक्ने जाली लगाउनु भएको छ?
मैले 7वटा रोल ल्याएको हुँ, 7 रोलले जति भयो त्यति नै लगाएँ मैले, जतिलाई भेट्यो त्यतिलाई लगाएँ।
हजुर,
अब भन्दाखेरि
भनेपछि यो बोट अनुसार नै हुने भयो।
बोट अनुसार नै हुन्छ। बोट साना भए 4वटा बुट्टा 5वटा बुट्टालाई पनि धान्ला, बोट ठुला भए 2वटा बुट्टा 1वटा बुट्टालाई नै होला। तर चाहिँ हेर्दाखेरि 4वटा बुट्टालाई पुग्न गाह्रो रहेछ, 12 मिटरले 4वटा बुट्टालाई एउटा बुट्टालाई पुग्दो रहेछ ठुलो बुट्टामा।
ए अहिले अब महानगरको कृषि शाखाले यसरी किसानहरूलाई, सुन्तला किसानलाई भनेर यो सुन्तला छेक्ने जाली वितरण गरेको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
होइन, अब यो पहिलो चरण हो, यो हाम्रो नगर महानगरले दिएको पहिलो चरण हो। अघि पछि पोहोर गत सालहरूमा हामीलाई निलो तुथो र चाहिँ चुनाको चाहिँ पैसा दिन्थ्यो लगाउने, त्यो लगाएको थियौँ महानगरले दिएर। अनि अहिले चाहिँ महानगरले त्यो तुथो काटिदियो। अहिले चाहिँ ल तपाईँहरू बुटा जाली हाल्नुहोस्, असिना छेक्ने जाली हाल्नुहोस् भनेर अहिले दिएको नयाँ परीक्षण हो, हुन्छ के, तर हामीले हालेका छौँ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
असिना क्षति न्यूनीकरणको यो प्रयास कृषिमा प्रविधि र सुरक्षाको सशक्त समायोजनको रूपमा हेरिएको छ। कृषकहरूबीच उत्साह थपिएको यो पहल महानगरको कृषि विकासको दिशामा राम्रो कामको रूपमा हेरिएको छ।